संविधानको मर्म अनुसार स्थानीय सरकार सबैभन्दा जनताको नजिकको सरकारको रूपमा चिनिन्छ र स्थानीय सरकार सरकारको रूपमा चाहिँ तपाईँको चाहिँ सिर्जित भए पनि अहिले यो चाहिँ एकदम बाल्य अवस्थामा छ हैन। र यसले विभिन्न फन्डको बीचबाट के एकदम अभावको बीचबाट अहिले यसले माइक्रो एसेसमेन्टका कामहरू चाहिँ हैन, माइक्रो प्रोग्रामहरू चाहिँ खास गरी माइक्रो म्यानेजमेन्टका कामहरू गर्न खोजिरहेको छ। यसले मेगा प्रोजेक्ट चाहिँ गर्न सक्दैन र त्यो एफिलिएटेड पनि छैन यो सरकार। त्यसो हुँदाखेरि कहीँ न कहीँ हामीले यो काम सुरु गर्दै गर्दाखेरि अहिले जनतालाई चाहिँ सानो सानो चाहिँ तपाईँको चाहिँ विषयबाट जहाँ साँच्चीकै सिंहदरबारको अधिकार गाउँघरमा भन्ने नारामा होइन कि व्यवहारमा पुष्टि कसरी गर्न सकिन्छ, सरकार हाम्रो साथमा छ है, सरकार भेट्नलाई हामीले चाहिँ गाडी चाहिँ तपाईँको चाहिँ बुकिङ गरेर जानुपर्छ, सरकार भेट्न चाहिँ तपाईँको चाहिँ प्लेनको टिकट काटेर जानुपर्छ भन्ने कुराको अन्त्य गर्नको लागि सङ्घीयताले जन्माएको स्थानीय सरकार हो नि त। त्यसो हुँदाखेरि जनताले चाहिँ अनुभूति गर्ने गरिकन हामीले काम सुरु गरौँ भन्ने छ हाम्रो। त्यसैले हामीले नारा नै चाहिँ तपाईँको हामी बनाउँछौँ हाम्रो नगर भनेर हामीले नारा सिर्जना गऱ्यौँ, जसमा तपाईँको चाहिँ अहिले ससानो हिसाबले मैले कुरा गरेँ। एकदम सामान्य उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ जनतालाई एउटा ब्याङ्कबाट तपाईँको चाहिँ सेवा प्रवाह गर्नको लागि ठुलो सकस थियो। हामीले अनि चाहिँ तपाईँको चाहिँ यहाँ चलिराखेको चाहिँ ग्लोबल आइएम ब्याङ्कले मार्फत मात्रै चाहिँ तपाईँको चाहिँ जनताको सेवा प्रवाह गर्न नसकेपछि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क पनि हाम्रै कार्यकालमा स्थापना गऱ्यौँ र अहिले दुईवटा ब्याङ्कले चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता चाहिँ घर घरमा पुर्याउने चाहिँ कार्यक्रम गरिरहेको छ। यो पनि चाहिँ तपाईँको चाहिँ एउटा नयाँ काम हो जस्तो लाग्छ। किन भन्दाखेरि हेर्दा चाहिँ सानो भए पनि जनताले चाहिँ तपाईँको चाहिँ अझ भन्दाखेरि ब्याङ्कभित्र उभिने ठाउँ नपाएर ग्राउन्डमै तपाईँको लाठी टेकेर उभिनुपर्ने चाहिँ अवस्था थियो र त्यसलाई हामीले कन्ट्रोल गरेर अब 60 वर्षभन्दा माथिकालाई हामी प्रयास गर्दैछौँ। अहिले चाहिँ झन्डै हामीले 69 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूलाई सबैले चाहिँ हामीले चाहिँ अब घर घरमै गएर हामी वडा कार्यालयमा गएर चाहिँ तपाईँको सुविधा दिने गरिरहेका छौँ। त्यसपछि अरू पनि कामहरू जस्तै उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ हाम्रो पहिलो लगानी चाहिँ शिक्षा र स्वास्थ्यमा हैन। शिक्षा र स्वास्थ्यमा हामीले चेन्ज गर्न सक्यौँ भने हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ बढ्दो क्रममा गएको चाहिँ माइग्रेसन रोक्न सक्छौँ भन्ने छ हैन। अहिले चाहिँ तपाईँको पहाडहरू चाहिँ करिब करिब रितिँदै गर्दै गइराखेका छन्, जहाँ चाहिँ अब पहाडको मान्छे हिमालको मान्छे जम्मा तराईतिर चाहिँ सुविधा सम्पन्न सहरहरू खोज्दै हिँडिरहेको छ। के को लागि भन्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ रिलायबिलिटी चाहिँ उसले भेटाएन गाउँमा हैन। त्यो खालको चाहिँ तपाईँको शिक्षा देखेन, त्यो खालको स्वास्थ्य देखेन, अनि विभिन्न कारणले चाहिँ त्यो सुविधाको कारणले मान्छे बाहिर आएको छ। अब चाहिँ हामीले कम्तीमा चाहिँ शिक्षामा एक किसिमको परम्परालाई तोडेर अलिकति नयाँ ढङ्गले जहाँ त विद्यालयहरूमा पनि तहगत तपाईँको चाहिँ प्रवाह परिचालन गर्ने र अहिले चाहिँ तपाईँको चाहिँ जबरजस्त अङ्ग्रेजी माध्यमको पनि एउटा लहर चलिरहेको छ। त्यसैले चाहिँ अङ्ग्रेजी माध्यम पनि हामी चलाउन सक्छौँ अहिले भनेर अब करिब करिब रास्कोट नगरपालिकाको पुरानो अनि चाहिँ तपाईँको चाहिँ दरबन्दी पनि फुलफिल भएको र सङ्घको सरकारले पनि नमुना घोषणा गरेको चाहिँ बडीमालिका चाहिँ तपाईँको चाहिँ मावि राजकोटलाई हामीले पनि टपअप गरेर त्यसलाई चाहिँ अब 1 देखि 10 क्लाससम्म चाहिँ तपाईँ अङ्ग्रेजी माध्यमबाट र नेपाली माध्यम दुइटै माध्यमबाट अहिले कक्षा सञ्चालन गरिरहेका छौँ। र त्यसले गर्दाखेरि झन्डै 250 वरिपरि विद्यार्थीहरू चाहिँ गत वर्षभन्दा अहिले राजकोटबाट बाहिरका विद्यार्थीहरू राजकोटभित्र भित्रिएका छन् हैन। त्यसले गर्दाखेरि पैसोमा कति चाहिँ यहाँको अभिभावकलाई चाहिँ घाटा लागिरहेको थियो होइन, उहाँहरूको उठाइ बसाइ तपाईँको चाहिँ हिँडाइले कति अप्ठ्यारो परिरहेको थियो, यी करिब करिब सहज हुँदैछन्। त्यसपछि स्वास्थ्यमा पनि तपाईँको चाहिँ हामीले के कति चेन्ज गर्न सक्छौँ, जहाँ अहिले तपाईँको चाहिँ हामीले दुई दुईजना चाहिँ अहिले एमओ चाहिँ तपाईँको चाहिँ मेडिकल अफिसर चाहिँ रास्कोट अस्पतालमा राखेर अझ फेरि चाहिँ गाइनेलाई पनि तपाईँको चाहिँ अलिकति व्यवस्थित गर्ने गरेर यहाँ चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ हाम्रो गाउँघरतिर चाहिँ महिलाहरूको चाहिँ पाठेघरको समस्याहरू बढी आउने हुन्छ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीले स्वास्थ्य क्षेत्रका पनि सेवा प्रवाह गरिरहेका छौँ। त्यो सँगसँगै अरू चाहिँ केही चाहिँ तपाईँको चाहिँ गुड प्र्याक्टिसहरू जस्तै घर बिमाको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जहाँ तपाईँको कर्णाली प्रदेशमै यसरी चाहिँ सिँगै आम नागरिकहरूको घर बिमा गरेको चाहिँ हाम्रो नगरपालिका पहिलो हो हैन। कर्णाली प्रदेशका चाहिँ 79वटा स्थानीय तहमा चाहिँ हाम्रो नगरपालिका पहिलो हो र अहिले न्यूनतम 10-20 हजारदेखि 5 लाखसम्म चाहिँ तपाईँको चाहिँ अब नागरिकहरूले बिमा क्लेम गर्नको लागि अब सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय सरकारले धाउनु पर्दैन, उहाँले बिमासँग सोझै गएर आफ्नो पैसा लिन सक्नुहुन्छ, त्यसको प्रिमियम सरकारले तिर्दिन्छ, नागरिकले चाहिँ पाउने सुविधा पाउनुहुन्छ, किस्ता सरकारले तिर्दिने हो। त्यस्तै गरी अहिले हामी स्वास्थ्य बिमा पनि सुरु गर्दैछौँ। कालीकोट जिल्लाभरि एउटा जिल्ला अस्पतालसँग स्वास्थ्य बिमा सञ्चालन छ भने अब 9वटा स्थानीय तहमा चाहिँ राजकोटले पहिलो स्वास्थ्य बिमाको काम सुरु गर्दैछ। हामी यहाँको नागरिकलाई पनि अब हामी जोड्न खोज्दैछौँ। जस्तै स्वास्थ्य बिमा चाहिँ तपाईँको चाहिँ अब स्वास्थ्यकर्मी, जनप्रतिनिधि, शहीद परिवार, घाइते अपाङ्ग र अलिक विपन्न दलित गरिबबाट हामी सुरु गर्न खोज्दैछौँ। अब आम नागरिकले कसरी अब अभियानको रूपमा लैजाने यो पछिको कुरा गरौँ। अहिले यसरी हामी कनेक्टिभिटी गर्न खोज्दैछौँ। त्यसपछि अब चाहिँ यहाँको सिँचाइ र खानेपानीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि छ हाम्रो। र अब चाहिँ हाम्रो 3000 घरधुरीलाई करिब करिब 1800 घरधुरीलाई हामीले खानेपानी पर्याप्त गरिसकेका छौँ। यसको पछाडि तपाईँको चाहिँ अनि एल्बर्टासको पनि लगानी छ, त्यसभित्र होरनडेक चाहिँ तपाईँको चाहिँ स्थानीय सहायता संस्थाले पनि राम्रो सपोर्ट गरिरहेको छ हामीलाई। अनि चाहिँ तपाईँको चाहिँ युनिसेफको फन्डमा र रास्कोट नगरपालिका प्रदेश सरकारको चाहिँ तपाईँको चाहिँ कोलाबोरेसनमा चाहिँ हामीले के गरेका छौँ, 1800 घरधुरीलाई हामीले खानेपानी पुर्याइसकेका छौँ। अब बाँकी रहेको चाहिँ 1200 घरधुरीलाई हामी आगामी 2 वर्षमा गरेर हामी एक घर एक धारा प्रत्येक नागरिकको घरमा हामी पुर्याउने अभियानमा छौँ र यो अगाडि बढिरहेको छ। अनि सिँचाइमा पनि अलिकति वृहत ढङ्गले, जहाँ पहिले चाहिँ तपाईँको चाहिँ परम्परागत ढङ्गले चाहिँ खनिएका चाहिँ कुलाहरू जो थिए तिनले अलिकति व्यवस्थित गरेर, पहिले चाहिँ तपाईँको चाहिँ एउटा टोलको चाहिँ एउटा कुला जस्तो, एउटा वडाको एउटा कुला जस्तो थियो, 12-15 किलोमिटर टाढाबाट ल्याउनु पर्ने। अहिले हामीले त्यसलाई चाहिँ केन्द्रित गरेर होइन, 1 र 2 3ले चाहिँ तपाईँको चाहिँ एउटा कुलोलाई चाहिँ तपाईँको चाहिँ साबिक मान्ने गरी, त्यस्तै गरी 4 5 6ले र 7 8 9ले गर्ने गरी हामी 3टा बृहत कुला जहाँ 12, 15, 18 किलोमिटर टाढाबाट हामी चाहिँ बृहत सिँचाइ कार्यक्रम पनि ल्याउँदैछौँ। र यसले तपाईँको चाहिँ के गर्दैछ भन्दाखेरि अलिकति गौरवको आयोजनाको रूपमा हामी लिँदैछौँ। यसमा डब्लुएफपीको फन्ड पनि छ र हाम्रो फन्ड पनि हामी समपूरक गरेर चाहिँ यो पनि चलाउँदैछौँ। त्यसो गरियो भनेपछि अलिकति एग्रिकल्चरमा चाहिँ राजकोटलाई टपअप गर्न सकिन्छ कि भन्ने पनि तयार छ। त्यो सँगसँगै अब चाहिँ हामीले अरू चाहिँ तपाईँको अहिले हाम्रो रास्कोट नगरपालिकाको लेकाली बस्तीमा चाहिँ झन्डै राम्रो खालको चाहिँ अहिले झन्डै झन्डै 40-50 टन जति चाहिँ स्याउ बाहिरिसकेको छ होइन, अरू पनि थप जाँदैछ। अहिले मैले चाहिँ यसो व्यापारीहरूसँग बुझेको 1 करोड जतिको ट्रान्जेक्सन चाहिँ राजकोटमा हुँदैछ भन्ने छ। अनि घर ओखर, एक घर एक चाहिँ तपाईँको चाहिँ बिरुवा, एक घर एक ओखर भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र ओखरलाई चाहिँ अलिकति कसरी हुन्छ प्रमोट गर्ने विभिन्न हिसाबले होइन, त्यसको भ्यालुको हिसाबले पनि हाई भ्यालु छ, नभए ग्रिनरीको कुराहरू पनि छ, अक्सिजनको कुराहरू छ, अरू अरू आदि त्यो हिसाबले अब ओखर अनिवार्य रोप्ने भन्ने अभियान चलेको छ। र हामीले चाहिँ प्रत्येक घरलाई चाहिँ ओखरको बिरुवा बाँडी पनि सकेका छौँ र यो सस्टेनेबिलिटी पनि राम्रो देखिरहेको छ। त्यसले गर्दाखेरि मान्छेलाई अझ कसरी चाहिँ अब ससानो चाहिँ काममा अलिक उद्यमी बनाएर लैजाने, मान्छे त अब आत्मनिर्भर बनाउन जरुरी पनि छ। फेरि चाहिँ हामी जम्मै प्रदेश सरकार, सङ्घ सरकार या चाहिँ अरू दार्ती निकायहरूसँग चाहिँ तपाईँको अनि एडिबीको ऋण लिएर चाहिँ जानुपर्ने जस्तो जो बनिरहेको छन्, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ अब हामी सेल्फ चाहिँ तपाईँको बनाउन सकिन्छ भन्नेतिर पनि हामी जुटिरहेका छौँ। त्यो सँगसँगै अलिकति चाहिँ तपाईँको चाहिँ अरू कामहरूमा पनि होइन, अब यो सरकारले चाहिँ साँच्चीकै केही देखाउन खोजिरहेछ भन्ने कुरा, जस्तो उदाहरणको लागि यो हामीले मिनी मार्केटको कुरा छ नगरपालिकाको मुकाममा। हामी त अब चाहिँ 1-1.5 वर्ष अगाडि चाहिँ यहाँ पुरै टिनको बजार मात्रै थियो नि त होइन। यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ हामीले एउटा डिस्कसको बिचबाट, स्थानीय व्यापारीहरूसँग लामो डिस्कसको बिचबाट कुनै पनि कन्फ्लिक्ट नगरिकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम सौहार्द ढङ्गले तपाईँहरू अहिले टिन सेटमा हुनुहुन्छ, भोलि तपाईँहरूले हामी चाहिँ पक्की घरमा राख्छौँ भनेर चाहिँ उहाँहरूसँग त्यो खालको चाहिँ लामो संवादको बिचबाट अहिले मिनी मार्केट बनायौँ। र झन्डै अनि 45वटा सटरहरू अब सरकारलाई चाहिँ आम्दानीको स्रोत पनि बनिराखेको छ। यसले गर्दाखेरि इन्टरनल रेभिन्यूको चाहिँ तपाईँको दायरा पनि बढिराखेको छ। त्यसपछि गएर तपाईँको चाहिँ उहाँहरूलाई पनि अब अलिकति नयाँ बजारमा, नयाँ चाहिँ घरमा व्यापार गर्न एउटा उत्साह पनि जागिरहेको छ। त्यसो हुँदाखेरि अलिक टिनलेस जस्तो बनाउन हामी खोजिरहेका छौँ। साँच्चीकै यसो हेर्ने हो भने यो दूरगामी महत्त्वको नगरपालिका पनि रास्कोट बन्छ। कर्णाली करिडोरको मध्यभागमा रहेको रास्कोट नगरपालिका, जहाँ अहिले चाहिँ हामी उत्तर दक्षिण त तपाईँको चाहिँ राजमार्गको रूपमा पनि यसलाई चाहिँ हामीले लिन सक्छौँ होइन। तपाईँको चाहिँ चाइना र चाहिँ तपाईँको इन्डियासँग यसले कनेक्टिभिटी गर्ने अनि एउटा सडकको चाहिँ तपाईँको चाहिँ अहिले मध्यभागमा रास्कोट छ। त्यसो हुँदाखेरि यसलाई कसरी चाहिँ तपाईँको चाहिँ फेरि पनि अलिकति 10-20 वर्ष पछाडि चाहिँ अन्तर्राष्ट्रिय बजारमा राजकोटलाई कसरी चिनाउने त्यो पनि सम्भावना देखिन्छ। र यी सँगसँगै अब चाहिँ मैले त्यो अघि कुरा गर्दै गर्दाखेरि अब आन्तरिक राजस्वमा रास्कोट कसरी अगाडि बढ्ने त भन्दाखेरि अहिले झन्डै हामीले ब्याङ्क खाता हेर्ने हो भने अहिले चाहिँ तपाईँको चाहिँ 90 लाख वरिपरि हामीले आन्तरिक राजस्व उठाएका छौँ। कर्णाली प्रदेशमा अझ भन्दाखेरि हिमाली र पहाडी चाहिँ तपाईँको चाहिँ क्षेत्रका स्थानीय तहहरूमा औँलामा गर्न सकिने एउटा नगरपालिका हामी बन्छौँ, एउटा स्थानीय तह बन्छौँ। किन भन्दाखेरि यसरी करोडौँ आन्तरिक आम्दानी कसैले पनि उठाउन सक्दैन। कर्णाली प्रदेशको वीरेन्द्रनगरले, त्यस्तै तपाईँको चाहिँ अरू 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 केही स्थान तहले उठाउँछन् होला, तर चाहिँ मलाई लाग्छ हामी अब टप 10मा त हामी जान्छौँ। आन्तरिक राजस्व यति चाहिँ उठाउने कुरा चाहन्छौँ होइन। हामी चाहिँ तपाईँको चाहिँ 79मा निर्वाचित भएको असार मसान्तमा हामीसँग 15 लाखको वरिपरि आन्तरिक राजस्व थियो होइन। त्यसो हुँदाखेरि अहिले हामी करोड, अब अर्को वर्ष त हामीले 1.5 करोडको प्रोजेक्सन गरेका छौँ।
लेक बस्ती चाहिँ तपाईँको चाहिँ हाम्रो जग्गा चाहिँ जहाँ तपाईँको चाहिँ अलिकति मान्छेले विभिन्न हिसाबले चाहिँ तपाईँको चाहिँ आफ्नो अधीनस्थमा लिन खोजिरहेका छन्, त्यसलाई दायरामा लिन खोज्दैछौँ। 1 वर्ग मिटरको 1 रुपियाँ सरकारलाई दिने गरेर चलाउनुहोस्, अब चाहिँ भोगचलन गर्नुहोस्, नत्र त सरकारको सम्पत्ति नै सकिने भयो भनेर उहाँहरूले पनि हामी अब दायरामा लिँदैछौँ र हामीले त्यो कार्यविधि बनाएर उहाँहरूको नाम लिस्ट सबै सकेर हाम्रो चाहिँ अमिन शाखाले सकाइसकेका छ। अब उहाँहरूले हामी चाहिँ अब एग्रिमेन्टमा चाहिँ हामीले चाहिँ ल्याएर अब उहाँहरूले पनि दायरामा लिँदैछौँ। सडक पूर्वाधारको हकमा पहिलो कुरा त अब प्रदेश सरकार र सङ्घ सरकारको पनि केही कार्यक्रम यहाँ छन् होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ करिब करिब चाहिँ वडा त हाम्रो सबै वडामा टच भइसकेको छ। हाम्रो बस्तीमा पनि सडक छोएका छौँ र पहिलो सरकारले पनि सुरु गरेको थियो र अहिले हामीले करिब करिब पुर्याएका छौँ। यसलाई अब अहिले सबै ठाउँमा रन गर्नलाई त कहीँ न कहीँ अलिकति समय लाग्दैछ, यो रेनी सिजनले पनि डिस्टर्ब गरिरहेको छ। त्यो सँगसँगै हामीले नगर बस सञ्चालनको कन्सेप्ट पनि हामीले दिएका थियौँ र हामी त्यो पनि लिन खोज्दैछौँ। हामी रिङ रोडमा चाहिँ तपाईँको रास्कोट नगरपालिकालाई विकास गरेर होइन, कम्तीमा रास्कोट नगरपालिकाको एक दुईवटा बस चाहिँ अब चाहिँ आउन जानको लागि त्यो पनि सहज गर्न खोजिरहेछौँ र अब त्यसको लागि पनि हामी रिङमा जोड्दैछौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब यसको हाम्रो सडकको चाहिँ तपाईँको चाहिँ जो मुख्य सडक छ सान्नीघाटदेखि चाहिँ तपाईँको चाहिँ अहिले नगरपालिकाको मुकामसम्म, यसलाई हामीले चाहिँ माथि हाम्रो चाहिँ एकदम सिरानीमा रहेको सिप्टी विशाली, जहाँ पर्यटकीय हिसाबले पनि त्यो अलिकति ऐतिहासिक ठाउँको रूपमा रहन्छ, देउरा पर्यटकीय क्षेत्र छ त्यहाँ चाहिँ। त्यसपछि क्रमशः त्रिवेणी पाटन के अरे यता चाहिँ छेत्तरी पाटन हुँदै त्रिवेणीसम्म पनि जाने गरेर एउटा लाइफलाइनको रूपमा हामी सडक लिँदैछौँ होइन। अहिले अब यहाँसम्म पिचको कार्यक्रम चलिरहेको छ। यसलाई हामीले माथिसम्म पुर्याउन र हाम्रो माथि लेक बस्तीमा रहेको स्याउलाई चाहिँ कसरी तपाईँको बजारमा पुर्याउने र त्यसलाई सडकसँग कसरी जोड्ने भन्ने त्यो पनि तयारी गरिरहेछौँ। र यसमा अब चाहिँ हाम्रो लगतकट्टाको काम चाहिँ अलिकति बाँकी छ यो मेन सडकको। हामी त्यो पनि अब अहिले चाहिँ मालपोत नापीसँग र हाम्रो अमिन शाखासँग सल्लाह गरेर अब यो पनि सुरु गर्दैछौँ। र यसले टी आकारमा छ। अब माथिको चाहिँ तपाईँको चाहिँ झन्डै तुषार खोलादेखि या पद्मरादेखि तपाईँको चाहिँ फुगाड खोलासम्म माथि सडक जारी नै छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ मध्य के अरे यो चाहिँ हुलाकी राजमार्ग अन्तर्गत परिरहेको छ, त्यो एयरपोर्टसँग कनेक्टिभिटी हुन्छ। यो तलको चाहिँ तपाईँको सान्नीघाटदेखि यहाँ नगरपालिकाको मुकाम हुँदै लेक बस्तीमा जाने सडक पनि अब व्यवस्थित हुँदैछ। र अब हामी सडक सञ्जालमा चाहिँ रास्कोटमा कुनै पनि समस्या छैन, हामी प्रत्येक टोलमै पनि पुर्याउन सकिसकेका छौँ र अब यो घरसँग पनि जोड्छौँ। अब यो धेरै खनेर पनि कहीँ न कहीँ यहाँको चाहिँ अब अलिकति उत्पादनशील चाहिँ तपाईँको चाहिँ जमिनलाई धेरै खर्च नगरौँ पनि भन्ने छ। अब जे जति भयो यसलाई सफा गरौँ, यसलाई प्रोटेक्सन गरौँ र यसलाई कन्टिन्युटी पनि तपाईँको चाहिँ सडक सञ्जाल जोडौँ भन्नेमा हामी सोचिरहेका छौँ। र अब यो सँगसँगै अब घर नक्साका कामहरू पनि सुरु गर्दैछौँ। अब चाहिँ तपाईँको चाहिँ घर अब जति बन्ने घरहरू छ हामी नक्सा मार्फत चाहिँ जाने र त्यसलाई चाहिँ तपाईँको मापदण्ड मार्फत चाहिँ हामी जाने। अहिले चाहिँ अब यहाँ करोडौँ चाहिँ तपाईँको चाहिँ लगानी यहाँको स्थानीय व्यापारीले एक वर्षमै गर्नुभएको छ। अहिले झन्डै मैले विथिन तपाईँको चाहिँ 40-50वटा घर चाहिँ तपाईँको बन्ने प्रक्रियामा छन्। अहिले एक वर्ष अगाडि चाहिँ एउटाले पनि पक्की घर लाउने आँट गरेको थिएन होइन। भनेपछि यहाँको सम्पत्ति पनि यहीँ रोकियो र यो पनि प्रमोट भयो यो बजार पनि। त्यसो हुँदाखेरि यो कारणले पनि अब हामीले यो बजारलाई त्यो हैसियतमा त्यो स्तरमा लिन खोजिरहेका छौँ। रास्कोट चाहिँ सामुदायिक अस्पताल भनेर यहाँ चाहिँ एउटा सपना या एउटा कन्सेप्ट बनेको थियो। अनि त्यति बेला चाहिँ अब तुल्ला सिमखडाले चाहिँ रास्कोट सामुदायिक अस्पतालको चाहिँ एउटा कन्सेप्ट दिनुभएको थियो र त्यसैलाई टपअप गरेर रवि लामिछाने फाउन्डेसनले सुरु गरेको थियो इनिसिएसन। र त्यसले पनि अघिल्लो सरकारको पालामा मलाई लाग्छ 78को वरिपरि 78को बेला चाहिँ ह्यान्डओभर गरेर उहाँहरूले सबै हामीलाई जिम्मा दिएर जानुभएको छ। र अहिले सबै यो सरकारले त्यहाँको चाहिँ तपाईँको चाहिँ एचआर सिस्टमदेखि लिएर तपाईँको चाहिँ इक्विपमेन्ट सिस्टमदेखि लिएर सबै सिस्टमहरू हामीले बियर गरिरहेका छौँ। अब त्यो राष्ट्र अस्पताल हो र सबै त्यसको टोटलिटी जिम्मा हामीले लिएका छौँ। र अब दुईवटा अस्पतालहरू अब त्यो चाहिँ तत्काललाई चाहिँ तपाईँको चाहिँ धेरै दिगो चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर त्यहाँ छैन, प्युरिफाइभ र युपिबिसीले चाहिँ निर्मित छ। त्यसो हुँदाखेरि यसलाई हामी अब कसरी चाहिँ तपाईँको चाहिँ समायोजन गरेर जाने भन्ने कुराको पनि छलफल चल्दैछ। र अस्पताललाई पनि हामीले व्यवस्थित ढङ्गले जति बेला हिजो चाहिँ तपाईँको चाहिँ रवि लामिछाने फाउन्डेसनले महत्त्वाकांक्षी ढङ्गले रास्कोटमा अस्पताल सञ्चालन गरेको थियो र त्यसलाई हामीले रत्तिभर घट्न दिएका छैनौँ। त्योभन्दा थप हामी वृद्धि विकास गर्न तयार गरिरहेका छौँ र त्यसलाई घट्न पनि दिँदैनौँ। हामी सकिन्छ भने चाहिँ विशेषज्ञ सेवा पनि हामी सञ्चालन गर्ने प्रक्रियामा छौँ। अलिकति त्यो चाहिँ महँगो पनि छ, खर्चिलो प्लस चाहिँ के बोझिलो पनि रहेछ। जो कोही एमडिजिपी यहाँ आएर बस्न पनि मानिरहनु भएको छैन। अलिकति 20 लाख रुपियाँ थप्नु परे पनि हामी थपौँ भन्ने चाहिँ थियो, तर त्यो सेवा लिन सकिरहेको छैनौँ। हाम्रो कार्यकालभित्र त्यो पनि गर्नुपर्छ है भन्नेमा हाम्रो फेरि जोरदार चाहिँ माग छ, हामी त्यो चाहिँ गर्छौँ। अनि त्यो सँगसँगै अब यसलाई चाहिँ तपाईँको चाहिँ अब अर्को चाहिँ हाम्रो अब अन्तिमसम्म चाहिँ गइपुग्दा पनि रास्कोटमा इलाका प्रशासन हामीले चाहिँ अब को फाइल चाहिँ अन्तिम चरणमा पुगेको छ, जहाँ अब नागरिकता चाहिँ तपाईँको रास्कोटवासीले र रास्कोटका आसपासका चाहिँ नागरिकहरूले रास्कोटबाट नागरिकता प्राप्त गर्नको लागि हामी त्यो चाहिँ अन्तिम तयारीमा छौँ। यसको लागि चाहिँ विभिन्न खालका चाहिँ सरकारहरू, पार्टी, सङ्गठन सबैसँग पनि हामी त्यो ढङ्गले बढिरहेछौँ र मलाई लाग्छ अब निकट चाहिँ हामी वर्षमै राजकोटमा इलाका प्रशासन सञ्चालनमा ल्याउँछौँ र त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि बनिसकेको छ। र त्यो सँगसँगै अब रास्कोट नगरपालिकामा 9वटै वडा कार्यालयका प्रशासनिक भवन पनि हामी हाम्रो कार्यकालभरि सकेर चाहिँ जाने तयारी गरिरहेका छौँ र हामी बहुवर्षीय टेन्डरमा लिइरहेका छौँ। यो पनि रास्कोट नगरपालिका 9वटा वडा चाहिँ तपाईँको चाहिँ वडा कार्यालयका प्रशासनिक भवन बनाउने स्थानीय तह चाहिँ कालीकोटको हामी मात्रै होला जस्तो लाग्छ। धेरै स्थानीय तहका चाहिँ नगरपालिकाका, गाउँपालिकाका प्रशासनिक भवन पनि निर्माण दिन्छन् भनेपछि वडाको त अहिले पोसिबल नै छैन। हामी 9वटै वडाको पनि सक्ने तयारीमा छौँ। त्यसो हुँदाखेरि अलिकति सबै हिसाबले नागरिकले चाहिँ अब चाहिँ कम्तीमा नजिकबाट सरकारले काम गरिरहेको छ भन्ने कुराको फिलिङ्स कसरी दिने हो भन्ने छ हाम्रो अलिक चिन्ता। हाम्रो टिममा पनि, कार्यपालिकाको टिममा, उपप्रमुख वडा अध्यक्षहरूको टिममा पनि त्यो डिस्कस अलिक बढी छ। किन भन्दाखेरि बजेट चाहिँ तपाईँको चाहिँ अलिकति बाँडफाँडमा धेरै हिसाब छैन हाम्रो। हाम्रो अलिकति समृद्धिसँग अलिकति सरकारले के छाप छोड्न सक्छ है, के इनोभेटिभ चाहिँ गर्न सक्छ होइन, अलिकति चाहिँ हामीलाई दिएको जिम्मेवारी चाहिँ तपाईँको नयाँ ढङ्गले कसरी सम्पादन गर्न सकिन्छ भन्नेमा हाम्रो कार्यपालिकाको चाहिँ टिममा पनि त्यो डिस्कस छ। त्यसो हुँदाखेरि केही रेकर्डेड कामहरू हामीले गर्न खोजिरहेछौँ। जहाँसम्म लाग्छ हामीले भन्ने भन्दा पनि गर्ने कामहरू चाहिँ बढी गरेका छौँ जस्तो लाग्छ।